एकपल्ट हामीले भन्यौँ, सडकमा बालबालिका रहँदैनन्, अभिभावक नभएका अलपत्र बालबालिका हाम्रा छोराछोरी नाति नातिनीहरू खातो भएर हुन सक्दैनन्। हामी छौँ, सरकार छ, त्यसकारण हाम्रो समयमा हामी हाम्रा बालबालिकालाई खातो भएर सडकमा कुकुरसँग सुत्न, कुकुरसँग खाना खोसेर खाने त्यस अवस्थामा मान्छेका छोराछोरीलाई हामी हुन दिँदैनौँ भनेर हामीले व्यवस्था गर्न थाल्यौँ। सडक मानव अलपत्र परेका मानवहरू अलपत्र पर्न हुँदैन, सरकार जिम्मेवार हुनुपर्छ भनेर हामीले त्यो उठायौँ। र हामी 82 सालभित्र सडक बालबालिका, यद्यपि अब सडकमा बालबालिका त पुग्ने गर्छन्, तर हामी तत्काल उनीहरूको रेस्क्यु गर्छौँ र व्यवस्थापन गरिसक्छौँ। सडक मानव 82 सालभित्र हामी सडक मानव रहन दिँदैनौँ, त्यस अवस्थालाई अन्त्य गर्छौँ। यद्यपि मानसिक सन्तुलन गुमाएर अथवा मेमोरी पावर समाप्त पारेर घरबाट निस्कियो, कहाँ जाने थाहा छैन, त्यसरी मेमोरी पावर गुमेको स्थितिमा पनि सरकारले बस्ने खाने लाउने व्यवस्था गर्छ। बालबालिकालाई खालि राख्ने र पढाउने, राख्ने र बचाउने मात्रै होइन, तिनीहरूलाई यथोचित सन्तुलित आहार दिएर, उपयुक्त शिक्षा दिएर, उन्नतिका अवसर दिएर सुयोग्य सक्षम नागरिक बन्ने गरी सरकारले व्यवस्था गर्छ। घरमा पुलपुल्याएर हुर्काएका छोराछोरी जस्तै मात्रै होइन, उनीहरूसँग कम्पिटिसन गर्ने सक्षम योग्य नागरिककै रूपमा अभिभावक विहीनलाई सरकारले अभिभावकत्व दिएर अगाडि बढाउँछ।